जय मसीह। हुन्छ, हाम्रो सुरुको प्रार्थना भइसकेको छ। आजको हाम्रो सङ्गतिलाई अगाडि बढाउनेछौँ। हामी कोरस भजनहरू गाउनेछौँ। अहिले हामी कोरस 310 गाउनेछौँ। अनि यहाँ भन्दछ, हामी सुनौलो सहरमा जान्छौँ, हाम्रो ईश्वरको साथमा हिँड्छौँ भनेर यहाँ कोरसमा हामी पाउँदछौँ। आउनुहोस्, हामी सबैजना मिलिकन ताली बजाउँदै हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। हुन्छ, हामीले यो कोरस राम्रोसँग गाउन सक्यौँ। अब हामी यसरी नै अर्को कोरस 304लाई हामी गाउनेछौँ। हामी सबैजना ताली बजाउँदै गाउनेछौँ है। गर्मी छ अनि पङ्खा लगाइरहेको छ है, अनि भर्खर खाना खाएर आउनुभएको होला अनि निन्द्रा लाग्न सक्छ है। अनि हाम्रो त्यो निन्द्राहरू भगाउनलाई हामी चाहिँ जोरसाथ है, एक दिन हामी हप्ताको एक दिन आउँछौँ अनि परमेश्वरको आराधना गर्छौँ। हामी अल्छी नमानिकन है परमेश्वरलाई हामी भजन कोरसबाट महिमा दिनेछौँ। आउनुहोस्, हामी 304।
साँच्चै नै है, भजनमा भने जस्तै आज हामीलाई शुद्ध चाहिँ परमेश्वरको रगतद्वारा चाहिँ पार्नु भएको छ। अनि हाम्रा सबै पापहरू अधर्महरू चाहिँ परमेश्वरले जुन आफ्नो त्यो दुःख कष्टमा रगत बहाएर आज हामीलाई शुद्ध बनाउनु भएको छ। हामीले भजनबाट पनि त्यही पाउँदछौँ है। आज हामी संसारमा हेऱ्यौँ भने मानिसहरू चाहिँ है अनि जीव जन्तुको रगतले चाहिँ शुद्ध भयो भन्ने उनीहरू चाहिँ त्यसरी बुझ्दछन्। अनि तर हाम्रो चाहिँ परमेश्वरले आज हामीलाई चाहिँ आफ्नो रगतद्वारा चाहिँ हामीलाई शुद्ध बनाउनु भएको छ अनि साफ र उज्जवल बनाउनु भएको छ है। धन्यवाद भएको होस्। हुन्छ, हामी यसरी नै अब अन्तिम भजन अर्को गाउनेछौँ, 291 बन पाखा गुन्जाई देऊ।
समय आजको सञ्चालिकाज्यूलाई दिनेछु अनि हामी आराधनामा जानेछौँ।
हुन्छ, हाम्रो कोयरका भाइ बहिनीहरूलाई धेरै धन्यवाद। यो समय हामी स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामी प्रस्थानको पुस्तक 15को 1देखि लिएर 3सम्म हामी हेर्नेछौँ। प्रस्थान, पुरानो करारको उत्पत्तिपछि प्रस्थान 15को 1देखि 3सम्म सबैजनाले पाउनुभयो होला। म पढ्नेछु। यहाँ मोसाले गाएको स्तुति भनेको चाहिँ यो लाल समुद्र तरिसकेपछिको स्तुति गान हुँदो रहेछ। तब मोसा र इजरायलीहरूले परमप्रभुको नाउँमा यो स्तुति गाए। म परमप्रभुको स्तुति गान गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरको स्तुति भएको होस्। अब यो समय हामी हाम्रो आराधनामा लिड गर्नको लागि हाम्रो कोयरका भाइ बहिनीहरूलाई समय दिँदछु।
हुन्छ, फेरि हुन्छ, हामी सबैजना खडा हुनेछौँ यस समय अनि हामी परमेश्वरलाई उचाल्नेछौँ यस घडी। अनि आजको फेरि यो सुन्दर दिन हामी फेरि हप्ताभरि हामी फेरि यसरी मण्डली परिवार एकसाथ भेला भएर फेरि परमेश्वरको नाउँलाई उचाल्न पाएका छौँ अनि हामी धन्यवाद दिनेछौँ अनि परमेश्वरको महिमा अनि प्रशंसा गर्नलाई आज हामी आएका हौँ। आज हामी सबैजना एकसाथ है, आज हामी यो भवनभित्र, यो मण्डली भवनभित्र हामी परमेश्वरको उपस्थितिलाई थाहा गर्दै उहाँको नजिक जानेछौँ। हाम्रो हृदय खोलेर हामी उहाँलाई धन्यवाद दिनेछौँ। अनि आज हामी दाउदले झैँ है अनि गीत गाउँदै अनि अघि हामी बाइबल खण्ड पनि हेऱ्यौँ अनि उहाँ परमेश्वरको महिमा अनि प्रशंसा हामी गर्नुपर्दछ। आज हामी आराधना गर्नलाई, सङ्गति गर्नलाई आएका छौँ है। हामी एकअर्कालाई भेट्न, एकअर्कासँग कुरा गर्नलाई होइन कि हामी एकमात्र हाम्रो परमेश्वर पितासँग चाहिँ हामी भेट्नलाई अनि उहाँसँग चाहिँ आराधना गर्नलाई आज हामी हरेकको जीवनमा गर्नुभएको त्यो कृपा अनुग्रह कति महान छ है।
परमेश्वरकै आराधना हामी गर्दछौँ प्रभु। तपाईँ कति महान हुनुहुन्छ। तपाईँ हिजो आज सर्वदा एउटै हुनुहुने प्रभु। हामीलाई तपाईँको प्रेम हामीलाई दिनुहुने प्रभु, हामी तपाईँको महिमा अनि प्रशंसा गर्दछौँ प्रभु। तपाईँ कति महान अनि महान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो राजाहरूको राजा हुनुहुन्छ। तपाईँ हाम्रो संसारको ज्योति तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वर राज गर्न फेरि आउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरलाई महिमा अनि आराधना गर्नलाई हामी भेला भएका छौँ प्रभु। तपाईँ हाम्रो सबै थोक तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरकै महिमा भएको होस् प्रभु। धन्यवाद, धन्यवाद प्रभु। साँच्चै नै तपाईँ हाम्रो संसारको ज्योति तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो राजाहरूको राजा तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँ परमेश्वरको नाउँलाई उचाल्नेछौँ प्रभु। साँच्चै नै तपाईँ परमेश्वर हाम्रो संसारको ज्योति तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँ परमेश्वरकै महिमा प्रशंसा गर्दछौँ। आज तपाईँ बाहेक कोही छैन। तपाईँ हाम्रो सर्वश्रेष्ठ प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँको मुहारलाई हेर्दछौँ प्रभु, अनि हामी तपाईँको सुन्दरतालाई सधैँ निहाल्छौँ प्रभु। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। आज हामीलाई तपाईँ परमेश्वरको मुहार हामीलाई देखाउनु हुने प्रभु, हामी तपाईँको आराधना गर्दछौँ। हामी तपाईँलाई धन्यवाद दिनेछौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो सबै थोकको मालिक तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँकै प्रशंसा गर्दछौँ। तपाईँ प्रशंसा योग्य महिमाको राजा तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ सिंहासनमा विराजमान हाम्रो प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ महिमाको राजा, तपाईँ सेनाहरूको प्रभु तपाईँ हाम्रो प्रभु हुनुहुन्छ प्रभु। हामी तपाईँको महिमा गर्दछौँ। हामी तपाईँको मुहार हामीलाई देखाउनुहोस् प्रभु। हामी तपाईँसँग आउँदछौँ। तपाईँ परमेश्वर कति महान हुनुहुन्छ प्रभु। अनि तपाईँ परमेश्वरले हामी हरेकको जीवनमा तपाईँ परमेश्वरको स्तुति हामी गर्न पाएका छौँ प्रभु, हामी धन्यवाद दिन्छौँ। आज तपाईँको मुहार हामीलाई देखाउनु भएको होस्। तपाईँको सुन्दरतालाई हामी हेर्न चाहन्छौँ प्रभु। हामी सधैँ तपाईँको सुन्दरतालाई निहाल्दछौँ प्रभु। तपाईँ परमेश्वर कति महान हुनुहुन्छ। तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद, धन्यवाद भन्दछौँ प्रभु। धन्यवाद प्रभु।